पाइन्छ भनेर भात खानु यत्तिकै गयो कि यसो खाना मागेर।
है। यस्तो घाममा।
अब जाँदा झन् गाह्रो हुन्छ।
घाँस त बरु बिहानै काट्ने अनि दिनभरि शीतल हुन्छ नि।
बिहान चिसो हुन्छ अब।
ए ल, अब हामी मकै पोल्न जाँदैछौँ। ओहो, डल्ले खुर्सानी पिरो हुन्छ यो त। जा।
यो त बुँदीले खानु हुन्छ नानी।
पोल्दा त के हुन्छ र?
सजिलो आयो चिया बनाउनु खै चिया नै खै पानी
आगोमै पोलिदिनु भयो?
आगैमा पोल्ने
ए, आगोमा पोलेको चाँडो हुन्छ कि कोइलामा?
पहिला त आगो।
उम्रेछ ए त्यहाँ त त्यो बन्जार वरिपरि छत्त छुल्लो छ पानी। खोइ कता रोपेको छ नि। मलाई त रुगा लाग्छ त खान्न म त मकै सकै केही नै खान्न आज।
गर्मीको रुगा हो कि भिनाजु?
खोइ हिजो मासुले हो कि।
अँ, बरु शीतलो हुने दहीहरू त्यस्तो खाए।
दही त खान हुन्न भयो।
झन् मलाई त दहीले झन् चेप्छ। त्यही भएर औषधि।
त्यहाँ पाचक दिन्थे, पाचक ल्याउनु बाबा यिनीहरूलाई नि पेटमा घरिघरि खान्थे। तपाईँ जाने भनेको थाहै पाइनँ नि मैले आज।
त्यसरी जचाएर आएँ।
कस्तो रहेछ त नि?
दबाई खाएको ठिकै नै छ भन्नुभयो के अरे भरोसाहरूले।
अनि भिनाजुले गाली गरिदिनुहुन्छ भैँसीलाई।
भाँडो बाँध्न हाल्न।
ए।
आज मम्मी पो त गइछ नि त नि।
है। मकै पोलेको मकै, दिदीले पोल्नु भएको मकै है। अब म खाँदैछु। धेरै पछि पोलेको मकै खाँदा मिठै हुँदो रहेछ।